प्रतिष्ठानका अध्यक्ष माथवर सिंह सलामी मगरले 2072 सालमा सरकारले तथ्य प्रमाणका आधारमा विधि प्रक्रिया पुर्याएर प्रथम शहीद घोषणा गरी हुलाक टिकट प्रकाशन, पाठ्यपुस्तक र सामान्य ज्ञानमा समेत समावेश गरिसकेको अवस्थामा पटक पटक प्रधानमन्त्री भइसकेका एमाले अध्यक्ष ओलीले अर्कै व्यक्तिलाई प्रथम शहीद बताउनु घोर आपत्तिजनक भएको बताउनुभयो।
सुशील कोइरालाको मन्त्री परिषदले निर्णय गर्यो, उहाँले उद्घोष गर्नुभएको छ। त्यसकारण अब त्यो त्यति बेला यदि सत्य तथ्य थिएन भने किन चाहिँ उद्घोष गरियो? त्यस कुरामा हामीलाई घोर आपत्ति छ। यो लखन थापा प्रथम शहीद लखन थापा मगर भएको नाताले मगर भएर पो उहाँले चाहिँ त्यो गर्नुभएको हो कि ओझेलमा पार्न खोज्नु भएको हो कि अथवा आफ्नो अध्ययनले गर्नुभएको हो भनेदेखि त्यति बेला किन चाहिँ गर्नु स्वीकार गरेर चाहिँ घोषणा उद्घोष गर्नुभयो?
हेलो, यहाँ काम हुँदैछ कि। अँ ल, म यहाँ भ्याउँदेखि आउँछु।
अनि होइन भने अहिले आएर भन्नु कारण के छ? कसैको चाहिँ बहकाउमा लाएर पो हो कि अनि हाम्रो जातीय मगर जातिलाई ओझेलमा पार्न खोज्या हो कि? हामीलाई चाहिँ एकदम खेद प्रकट छ।
यदि लखन थापा प्रथम शहीद नभएको भए आफै प्रधानमन्त्री भएको समयमा ओलीले खारेज गर्नु पर्दथ्यो, तर अहिले जथाभावी बोल्नुले सिङ्गो मगर समुदायमाथि अपमान भएको अध्यक्ष सलामी मगरले बताउनुभयो।
हामी अन्यायमा परेका छौँ र मगर जाति भनेर हो कि यसरी ओझेलमा पार्न खोजिएको? किन भन्दा हिजो भीमसेन थापालाई पनि अभियोग लाएर आफै मरेका थिए झुन्डिएर भन्ने चाहिँ हामीले चाहिँ इतिहास सुन्न पाएका छौँ, देख्न पाएका छौँ। त्यसो भएर मगरलाई दोस्रो नजरले सत्तामा बस्नेहरूले दोस्रो नजरले हेर्न खोजेको हो कि? सत्य तथ्य हुनु पर्यो। देशवासी सबै जात जाति मिलेर यो देशको विकास गर्नु पर्यो र सबैभन्दा अरू जातिले भन्दा मगर जातिले यो राष्ट्रको लागि धेरै एउटा खम्बाको, राष्ट्रको खम्बाको रूपमा विभिन्न यो ऊ हुँदाखेरि, यो सत्ता परिवर्तन हुँदाखेरि धेरै मगरहरूले योगदान दिएको।
पत्रकार सम्मेलनमा मगर सङ्घका अगुवा जनक थापा मगरले अध्यक्ष ओलीले आफ्नो अभिव्यक्ति फिर्ता नलिए मगर समुदायले एकीकृत आन्दोलन थाल्ने चेतावनी दिनुभयो।
पूर्व प्रधानमन्त्री जस्तो यस्तो पार्टीको ठुलो नेताले त्यस्तो बोल्नु भनेको वाञ्छनीय कुरा छैन, होइन। यसको लागि त घोर विरोधहरू भइरहेछ। जब तक फोहोर ओलीले यसको फिर्ता लिन तब तक यो देशमा जारी रहन्छ।
एमाले अध्यक्ष ओलीले यही चैत 18 गते काठमाडौँमा पार्टी निकट अनेरासबीको कार्यक्रममा नेपालका प्रथम शहीद बाकाबीर हुन् भनी बोल्नु भएको थियो। त्यसको विरोधमा केही दिन यता रूपन्देहीमा मगर समुदाय दिनहुँ आन्दोलित भइरहेका छन्। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।